हेलो दर्शकवृन्द, अब यहाँ बस्तीमा आइएको छ। बस्तीमा आएर गाई गोठहरू नहेरी त मिलेन, त्यसले गर्दाखेरि अहिले गाई गोठ हेर्न गइरहेको छु। पानी नौदुर्को छ, बिहान अलिकति रोकिए जस्तो भएको थियो, फेरि पानी त नि पहिरो पनि गएछ घरकै छेउमा त्यहाँनिर। हजुर, निकै ठुलै गएछ पहिरो।
अब यता पस्यो।
ए
यो चाहिँ मचान त्यहाँदेखि सुरु भएको, यो चाहिँ एरिया डल्लै हुन्छ।
ए ए ए अब इस्कुसको मचानभित्र घारीभित्र पसियो है दर्शकवृन्द। यस्तै छ, यस्तै छ इस्कुसको मचान। यति बिक्न यहाँ इस्कुस फल्दो रहेछ, टाटाको टाटा लाँदो रहेछ यहाँबाट त इस्कुस। पुरै झाडी छ जम्मै, लुगाफाटा भिजिँदैछ। यो गाईगोठमा आइपुग्यो, गाईगोठमा आइपुग्यो। यस्तै छ। माउ बच्चा रहेछ दुइटा, सानै रहेछ, भर्खरै ब्याएको यो।
2 महिना हुन आँट्यो।
ए 2 महिना भयो।
हजुर,
ए 2 महिनाको बाछा मौ। यो बाछा कि बाछी पर्यो?
यो बाछी हो,
ए बाछी परेछ नि है।
यो त राम्रो ब्रिडको यो।
ए राम्रो बिट है। भनेपछि यसको बिहान बेलुका गरेर कति लिटरसम्म दिन्छ?
अहिले 12 लिटर दिँदैछ बिहान।
12 लिटर दिँदैछ है। आमामा दर्शक, बिहान बेलुका गरेर चाहिँ 12 लिटर दुध दिँदो रहेछ। कलचुराको आवाज पनि आयो है यहाँ, कता कलचुरा पनि रहेछ, सुन्नुभयो होला। यहाँ तल रहेछ, नेभाराको रूपमा रहेछ कलचुरा। अब उहाँले चाहिँ यहाँ गाईलाई दाना बनाउँदैछ। दाना चाहिँ एक टाइम कि दुई टाइमै दिनुहुन्छ?
दाना 2 टाइम।
ए दुई टाइम दाना?
हजुर, यो अहिलेलाई आज ढिलो भयो।
ए
दिउँसो बेलुकाको लागि चाहिँ 12-1 बजीतिर।
ए बेलुकाको लागि चाहिँ 1 बजीतिर फेरि है।
हजुर हजुर हजुर,
घाँस पनि दिनु पऱ्यो फेरि है। साह्रै छ नि है गाई बस्तु पाल्नु त।
साह्रो साह्रो साह्रो। दुधको खास भ्यालु छैन, तर यो हेर्दाखेरि दुधको भ्यालु चाहिँ मोटामोटी 70 रुपियाँ केजी पनि पोसाउँदैन लिटरमा चाहिँ। हजुर हजुर, एकदमै पानी परोस् कि त्यो त्यसैको अब यो अब पशु हो, यिनीहरूले केही बुझ्दैन अब होइन, उनीहरूलाई त आफ्नै हिसाबले अब उनीहरूले कति कुन टाइम भोक लाग्छ है, त्यो चाहिँ आफ्नै थाहा भएर दिनु पऱ्यो।
है यसो दुःख छ है। कसो हो? दिनु पऱ्यो नि है।
अच्छा, यो माथि घिउफल हेर्नु जानु छ।
के छ?
अब के हो घिउफल?
ए आभाकाडो, त्यसलाई नेपालीमा के भन्छ?
हजुर, त्यसलाई चाहिँ घिउफल भनिन्छ।
ए घिउ फल भन्छ।
हजुर हजुर,
यो आभाकाडो पनि हुँदो रहेछ दर्शकवृन्द यहाँनिर।
आउनुहोस्।
अब आभाकाडो कहाँनिर छ हेर्नु जाउँ। उहाँले के भन्नुहुँदैछ सुनिएन, निकै परेछ पानीको आवाजले गर्दाखेरि।
त्यो माथि छ नि पुरै झरेर झरेर
ए आभाकाडो, ए घिउ फल भनिँदो रहेछ। ऊ माथि पुरै फलेको रहेछ है।
राम्रै छ त।
पानी परेकोले गर्दाखेरि अब यहाँ असुबिस्तै छ,
त्यही छ तपाईँको मेरो जाने पानी ट्याङ्की छ, यो ठुलो छ यो।
असुबिस्तै छ। ए यहाँ मुनि चाहिँ ट्याङ्की छ,
हजुर, मेरो आफ्नै
बाख्रा खोर पनि रहेछ।
हजुर, यो भग्ना शेष छ, यो केही छैन छनु त।
दर्शक पानीले पो यहाँ डिस्टर्ब गर्यो त हौ है। ए आभाकाडोको रुख त यस्तो पो हुँदो रहेछ, उहीँ रहेछ, ऊ उहीँ छ, पुरै छ,
जम्मै छ। यो मुखिलो भयो, खोजेर जानु।
पुरै छ। यो गरिएको छ यहाँनिर माटोले बनाइएको पक्का अर्ग्यानिक चुल्हा रहेछ यहाँनिर। बाँसको चित्राले बारिएको छ। यो चाहिँ उहाँहरूको पुरानो घर, मूल घर। अहिले चाहिँ उहाँहरू बस्नुहुन्न रहेछ यहाँनिर, खालि गाईगोठ मात्रै छ। यसमा चाहिँ पुरानो घर रहेछ यहाँ चाहिँ।
खोल्ने विचारले चाहिँ यो गोठ बनाएको थिएँ नि मैले।
ल
यो गाईको पनि बन्द फार्मै खोल्ने विचारले चाहिँ बनाएको थिएँ खासमा चाहिँ।
हजुर हजुर।
लास्टमा अब सडनली तल सर्नु पऱ्यो है। अब यहाँ सबै अलिकति अभेक नै पऱ्यो।
इस्कुस चाहिँ पुरै फल्दो रहेछ यहाँनिर एकदमै। देख्नुहुँदैछ होला नि यो इस्कुसको झ्याङ यति बिघ्न फलेको छ, तर यहाँ के गर्नु मौलै छैन रहेछ। पट्टाको हिसाबले लाँदो रहेछ। एक पट्टामा कमसेकम 60-70 केजी हुँदो रहेछ। 60-70 केजीको तपाईँको 150 रुपियाँहरू मात्रै पाउँदो रहेछ 60-70 केजीको भनेपछि झन्डै 2.5-3 रुपियाँ केजी चाहिँ तपाईँको पर्दो रहेछ यहाँबाट उठाउँदाखेरि। अब यो इस्कुस हामीले किनेर खाँदाखेरि चाहिँ अन्त 15-20 रुपियाँ 30 रुपियाँ केजी किनेर खानुपर्छ। यति राम्रो रहेछ। इस्कुसको पनि धेरै भेराइटी रहेछ यहाँनिर, तर पानी परेकोले गर्दा चाहिँ अब यहाँ केही देखाउनु सकिएन। त्यो गाईगोठ उहाँको यसरी अब बल्ल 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 यो रातभरि चिसोले है भेटेछ, आगो बल्नै मानेन।
हजुर
बल्ल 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 अहिले आगो बल्यो है। अब यहाँनिर चाहिँ यो दुई आमा छोरीको लागि चाहिँ अब यहाँनिर पाक्दैछ खाना, एकदम पाक्दैछ।
खाना।
यहाँ यी के के छ अब यहाँनिर यी जम्मै इस्कुसको छिल्काहरू, पराल, मकैको उयो सबै कुरो छ है। एकदमै यसलाई छेकी पनि दिनुभयो अब।
हजुर
ए चिसो हावा पस्छ नि है बच्चालाई नि, म नि त बच्चा लु हेर्नुहोस् बाछी रहेछ, भर्खर 2 महिनाको रहेछ बाछी।
हजुर।
र निधारमा टिका रहेछ, ऊ तर्सिँदैछ, निधारमा टिका रहेछ कराएको, आमा जस्तै रहेछ, आमा जस्तै रहेछ। यो इस्कुस बाहेक चाहिँ अरू तपाईँले के के लाउनुहुन्छ?
अहिले चाहिँ हुनु चाहिँ पहिला जिन्जर हुन्थ्यो, जिन्जर पनि हुन्थ्यो, अदुवा, डोमेस्टिक हुन्थ्यो है, कुचो है।
ए जिन्जर अदुवा हुन्थ्यो है।
तर अहिले अलिकति इन्कम सोर्समा चाहिँ इस्कुस नै थियो अहिलेसम्म चाहिँ।
ए
यो चाहिँ अब धेरै लामो अवधिसम्म चाहिँ अब यो फसल दिने, मतलब वर्षमा झन्डै 7-8 महिना चाहिँ अब निरन्तर हामी अब टिप्छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले एक नम्बर खेती चाहिँ इस्कुस नै भएको छ अहिले यहाँनिर।
एक नम्बर खेती चाहिँ इस्कुस है यहाँ वरिपरि।
योपालि चाहिँ अब अलिक पानीको प्रकोपको कारणले गर्दाखेरि चाहिँ अलिकति मार्केट अब उयो हुन सकेन है, गाहकीहरू आएन। मोटामोटी अब पार्टी आउनु पऱ्यो सिलगढीमा पनि होइन। हामी प्रडक्सन त गर्छौँ नि, तर अब त्यो के अरे अब राम्रो उता सेलै भइदिएन भनेदेखि त यसको भ्यालु भएन, अब उसले त नाफा खाएर बेच्नुपर्छ है।
भएन।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ प्रब्लम भइरहेछ हौ यो।
ए
विशेष गरेर हुने पनि थियो होला, नेपालबाट ज्यादा निक्लियो इस्कुसहरू।
ए नेपालबाट चाहिँ निक्लिँदैछ।
हजुर हजुर, शिलङ कहाँ कहाँबाट चाहिँ पहिलाभन्दा ज्यादा निक्लियो। त्यसले गर्दाखेरि चाहिँ अब यो खालि अब यो कुनै फ्याक्ट्रीमा जाने त होइन, यो कुरोको सब्जी हो यो है।
सब्जी हो।
यो खानुको लागि मात्रै मिल्छ, होटलतिर भयो है, यसको कुनै फ्याक्ट्री छैन। त्यही भएर पनि होला अलिकति लार्ज मात्रामा निक्ल्यो, यसको भ्यालु नभएको खास चाहिँ अब ज्यादा निक्ल्यो नि त खास चाहिँ।
ज्यादा निक्ल्यो नि त है, फसल बेसी हुन थाल्यो है।
हजुर हजुर। साधारण एउटा घरमा 10 दिनमा झन्डै एक पिकअप हुन्छ, एक पिकअप चाहिँ टिप्छ 10 दिनमा।
हजुर 10 दिनमा एक पिकअप, एक पिकअप भनेपछि कति?
एक पिकअप साधारण 40 बोरा, 40-45 बोरा।
एक पिकअप 40-45 बोरा जान्छ।
हजुर, त्यति निकाल्छ।
40-45 बोरा भनेपछि एउटा बोरामा 60 देखि 70 केजी हुन्छ एभरेज 60।
60को एभरेज। हजुर हजुर, 60 हजुर।
अन्त 4 24 झन्डै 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 2 क्विन्टल 2.5 क्विन्टल
होइन ज्यादा हुन्छ नि 60।
होइन, 1 क्विन्टल ए होइन 2 टन, 2 2.5 टन, 2.5 टन, 2.5 टन, एक टनमा 10 क्विन्टल हुन्छ
ए हजुर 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 हजुर
है। तने बढी यो चाहिँ है, लामो खालको खै।
हजुर। सिमका यहाँ पर साथी उयो हेर्नुहुन्छ घिउ चाहिँ नि
तने बढी यो यहाँ ए अलिक म्याच्योर भएको छैन है यो चाहिँ है।
अलिक मेच्योर भइसकेको छैन तर यो चाहिँ। यता हेर्नुहोस् यहाँ छ कि एउटा बगान।
ए त्यो पिन्डालु पनि रहेछ यहाँनिर, पिन्डालु, ए पिन्डालु पनि रहेछ।
हजुर हजुर
पिन्डालु पनि दुई किसिमको छ त अन्त,
हजुर। उयो चाहिँ सब्जी पनि यो कालो खालको उयो भन्छ दुध माने यो सब्जी पनि उयो प्रयोग गर्छ यो बजारतिर बेच्छ, बजारतिर बेच्नु।
कहाँ 3 किसिमको? यो कालो पनि रहेछ यहाँनिर, कालो रहेछ। यो चाहिँ एकदम कमन यो पाउने। यो पल्लोपट्टिको त फेरि ठुल्ठुलो पातो छ त अन्त, त्यो पनि पिन्डालु हो?
त्यो ठुलो खालको हजुर पिन्डालु हजुर।
अरे बाफ्रे बाफ्रे, सबै कुरो पो पाइँदो रहेछ त यहाँ त है। टमाटर पनि रहेछ माथि, रुख टमाटर पनि रहेछ यहाँ माथि।
टमाटर छ।
रुख टमाटर, पिन्डालो, तनेबोरा है, 3 किसिमको त पिन्डालो रहेछ यहाँनिर। इस्कुस, अब के घिउ सिमी पनि छ भन्नुहुँदैछ उहाँले। ऊ इस्कुस त भुइँभरि छ। ए हो। यहाँ मुनि मुनितिर
पात देख्दैन नि मलाई।
यी यसरी फलेको छ इस्कुस, र टरम्मै फलेको छ इस्कुस। एकदमै मजा आइरहेको छ यो गाउँले जीवन। हुन चाहिँ उहाँ चाहिँ यहाँ बस्नुहुन्न अहिले है। अहिले उहाँले चाहिँ यहाँ तल बजारकै छेउमा उहाँले चाहिँ अब घर बनाएर उहाँहरू त्यहाँ बस्ने गर्दछन्। र के भन्छ, गाई चाहिँ पाल्नु भएको रहेछ उहाँले, गाई चाहिँ पाल्नु भएको रहेछ। नबसे तापनि गाई चाहिँ आफ्नै एकदम प्योर दुध है। अब घरमा आफूले दिनमा 12 लिटर भनेपछि त अब दुध त प्रशस्तै उहाँलाई, दुध घिउको त एकदमै प्रशस्तै।
म भ्याउँदिनँ, भ्याउँछ। यो अर्कै खालको छ।
ए यो अर्कै इस्कुस हो फेरि। लु दर्शक भाइ, यतापट्टि पनि रहेछ है फेरि, उहाँको त ठुलो रहेछ एरिया त, एकदमै एरिया ठुलो रहेछ। ए यहाँ त दुई किसिमको इस्कुस छ, यो अर्कै हरियो छ, यो सेतो छ है।
यो प्लेनै स्कुलको जानु के होइन, अब खेती
अनि यहाँनिर यी तिनवटा र दुईवटा पनि रहेछ, यो दुईवटा जोडिएको रहेछ, यो माथि चाहिँ तिनवटा जोडिएको रहेछ, तिनवटा जोडिएको छैन, यस्तै रहेछ है। मजा आउँदैछ। उहाँले कहाँ लाँदैछ अब, मजाले हिँड्नु हुँदैछ उहाँ त। मेरो त जुत्ताहरू जम्मै भिजिसक्यो दर्शकवृन्द, यो झा यो भित्र पसेकोले पानी पुरै छ। यहाँ सिमीको रहेछ,
यो चाहिँ पार्ट टाइमको खेती मात्रै हो खास चाहिँ।
त्यही त, यी सिमी टरम्मै फलेको, घिउ सिमी पो रहेछ त हौ।
हजुर,
ए अहिले फलेको छैन, ए भर्खर भएको छैन, ए रातो हुन्छ नि है।
यो भएको छैन, यो भएको छैन, अब रातो हुन्छ यो। हजुर,
यी घिउ सिमी, घिउ सिमी यहाँनिर यति मजाले फलेको रहेछ। अब अलिक पाक्नु चाहिँ टाइम लाग्ने रहेछ यसलाई।
यो चाहिँ सिन्तामे यतापट्टि फेरि
घिउ सिमी। ए यतापट्टि सिङतामे पत्ता त एउटै एउटै
एउटा एउटा फेरि सिमी छ अझ
एउटा एउटै देख्दो रहेछ त पत्ता त। ए घिउ सिमी चाहिँ यो पऱ्यो,
यो लामो छ यो डल्लो डल्लो।
यो चाहिँ सिङतामे सिमी परेछ, सिङतामे सिमी है यहाँनिर। आमामामा है, सबै कुरो फसल हुँदो रहेछ नि तपाईँको यहाँ त। यो घिउ सिमी र सिङतामे सिमीहरू चाहिँ यो बेच्नको लागि होइन, यो आफै खानुको लागि होला, किनभने कम्ती मात्रामै छ नि, प्योर अर्ग्यानिक है।
सबै खानाहरू प्योर अर्ग्यानिक हो यो। पाउडर आफ्नै गाईको मल युज गरिन्छ यसलाई चाहिँ, गाईको मल मात्रै युज हुन्छ यसमा।
हजुर, ए गाईको मल मात्रै है।
हजुर, गाईको युरिन मल।
एकदमै मजा आयो, सबै देख्नु पाइयो यहाँको। यस्तो छ बाटो, भित्र पसेर निक्लिँदैछ। चारैपट्टि इस्कुसै इस्कुस है, चारैपट्टि।
फर्सी त कति फिट तल खिच्नु पाएको भए अब घरमा जाने भयो।
ए माथि माथि पनि सामान रहेछ उहाँको बारी खेती, डल्लै जमिनदार हाम्रो पुरै रहेछ।
ओह, त्यहाँदेखि उता त चलिसक्यो।
यहाँ पर अघि गोठ थियो, त्यो गोठमा बसेर आइयो। अब यस्तै छ, दिन धुम्बो छ अहिले। यो कैँजली बजारको नजिकैमा उहाँको यो है बारी रहेछ। यहाँनिर चाहिँ धेरै किसिमको सागसब्जीहरू पनि पाइँदो रहेछ। यी फर्सी पनि रहेछ त।
हजुर, फर्सी
ए भर्खर फल्दो रहेछ फर्सी त, भर्खर चिचिला, भर्खर चिचिला लागिरहेको रहेछ फर्सी त है। त सबै देखाइयो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्यो है यो गाउँले जीवन भनौँ न है।
फर्सी अब म भुन्डिरहेको छ परातिर, जतासुकै चाहिँ परातिर अम्बकको बोटतिर रहेछ।
ए ठुल्ठुलो रहेछ, अम्बक पनि रहेछ ऊ, अम्बक पनि फलेको रहेछ। अब त्यो भित्र कसरी पस्ने, अब यस्तो बार लगाइएको छ, पानी झरी छ। आमामा फर्सी त रुखमा फलेको रहेछ नि हौ। आम्मामामामा ठुलो फर्सी त, अम्बक पनि पुरै रहेछ। सिस्नो पनि रहेछ यहाँनिर। यो सिस्नोको फुल पनि हामीले माथि किनेर खान्छौँ है। उहाँहरूको यहाँ सिस्नो पनि फुल एकदमै राम्रो। यो के भन्छ यसलाई, हाइबिस्कस पनि फुलिरहेको रहेछ, एकदमै राम्रो छ। के भन्छ यसलाई सिन भने याद भएन है।
यो नाम चाहिँ के हो?
मजाले फुल्दो रहेछ है, यो फुलैमा आउँछ है यो पनि।
हजुर, फुलमै हो यो खास चाहिँ। केरा पनि फलेको छ, फर्सी पनि छ, सबै छ।
केरा पनि फलेको छ, केरा पनि रहेछ यहाँनिर। केराको बोट।
यो डल्लै छ फर्सीहरू यहाँ डल्लै, बट्टाहरू पुरै रहेछ।
ए फर्सी पुरै रहेछ यहाँनिर। अब एउटा त गतिलो फलेको रहेछ माथि। अम्लिसो पनि रहेछ। अम्लिसो, यो अम्लिसोबाट कुचो तपाईँले निकाल्नुहुन्छ?
कुचो हजुर।
निकालिन्छ नि है कुचो।
हजुर।
यो चाहिँ अम्लिसो, कुचो अहिले हुने समय भएको छैन। बाँस पनि रहेछ पुरै। यति राम्रो रहेछ। एउटा गाउँमा कसरी अब गाईबस्तु पालन गरिने रहेछ, के खेती कसरी गरिने रहेछ, यो तपाईँहरू समक्ष राखेँ है। भन्दै अब अर्को श्रृङ्खलामा हजुरहरूलाई म बिहिबारे हाट, कैँजली बिहिबारे हाटको सम्पूर्ण झलकहरू तपाईँहरू समक्ष म राख्न गइरहेको छु। हवस् त दर्शकवृन्द।